रासोपालाई भोट हालिदिने मान्छे भयो, नेता छैन क्या, दरबन्दी खुलो क्या, एप्लिकेसन दिन गए, त्यो भएर नक्कु कुदिया छन्। अब जेन्जीका भाइ बहिनीहरूले घरबाट निकाल्नलाई सहायता चाहियो, सहायता कहाँ जाने त? रासोपामा शक्ति छ, किनभने सडकमा त त्यही निक्लिया त थियो नि, 21 सिट पनि ल्याएकै हो नि। शेरचन्द ओलीलाई फेरि टाउको उठाउन दिनु हुँदैन भन्नेले अर्को विकल्प नपाएको हुनाले रासोपालाई नै अगाडि बढाउनु पर्छ भन्ने मानसिकता छ। शेरचन्द ओलीका विरोधीहरूलाई पनि रासोपाको जरुरत पर्यो। आम जनताले पनि अब चुनाव भयो भने ठोक्ने हो घन्टीमा भने सामाजिक सञ्जालबाट प्राप्त गरे। रवि लामिछानेमाथि साह्रै अन्याय गरे है, रासोपालाई रवि बाहिर बस्या भन्दा भित्र बस्या फाइदा छ।
के हो अब रवि लामिछाने छुट्नका लागि अन्तिम तयारी हो, के लाग्छ तपाईँलाई?
जेन्जी आन्दोलनमा जनताहरूलाई 23 गतेको पाटलाई छोडेर 24 गतेको त्यो विध्वंस हुँदाखेरिको देशव्यापी रूपमा राज्यमा राज्यविहीन हुने गरी जुन वितण्डा त्यो दिन मचिएको थियो, पुरै नेपाल जलेको थियो। त्यो जल्नुका कारणहरू खोज्दै जाँदाखेरि एउटा कारण होइन, एकदम महत्त्वपूर्ण कारणको रूपमा रवि लामिछाने जोडिन्छन्। हेर्नुहोस् है, यद्यपि त्यहाँ रासोपा पनि संलग्न थियो, माओवादी नि संलग्न थियो। माओवादीको संलग्नतामा स्वार्थ लुकेको थियो, त्यसलाई गौणमा राखिएको थियो, किनभने माओवादी सत्तामा जानको लागि बाटो खोज्दै थियो र ओली विरुद्ध भएको हुनाले त्यहाँ माओवादी सडकमा थियो। माओवादीको नेतृत्व पङ्क्ति नेतृत्वले पठाएको त्यहाँ साथीभाइहरू जाँदाखेरि तिनीहरूको बारेमा तिनीहरूलाई निगरानी गरेर आजको सपोर्ट हुन्छ भनेर नारायण काजीलाई जिम्मामै छोडेर पठाइएको थियो, जिम्मैमा छोडेर पठाइएको थियो। त्यो नानी उदारले त्यो गरेको थियो। त्यो भएर मैले त्यो गरेको थाहा पाए पछाडि उनलाई मैले धुन्धकारी भने, किनभने सत्ता प्राप्तिको निम्ति राज्यलाई दोहन गर्न हिजो पनि सत्ता प्राप्तिको निम्ति र आज पनि सत्ता प्राप्तिका निम्ति जनताले अवसर दिँदाखेरि काम नगर्ने, अवसर दिए पछाडि नगरे हुनाले यो पार्टीको स्वार्थसहितको संलग्नता थियो। त्यसमा प्रचण्डको हर हिसाब हरेक दलले गर्लान्, हामीहरूले त भनिसक्यौँ, हामीलाई त मतलब छैन, हामीले त नाम पनि राख्यौँ, ध्वस्त पार्न निक्ल्या हुनाले नामै धुन्धकारी भनियो, हाम्रो लागि यति भएपछि सकियो होइन, हामीले अरू के नै गर्नु छ र काहीँ कतै छैन। तर रासोपाकोलाई चाहिँ मान्छेले गम्भीरतापूर्वक लिएको छ। रवि लामिछानेलाई गरेको व्यवहार आम जनताले त्यहाँभन्दा अगाडि पनि त हस्ताक्षर भएको थियो नि, होइन, त्यो हस्ताक्षर पनि भएको थियो, जनताले हस्ताक्षर पनि गरिदिएको थियो नि त।
थियो, 40 लाख हस्ताक्षर भएको थियो।
र रवि लामिछानेको सहकारीकै केसमा सहकारी पीडितहरूले आजसम्म एक सुका पैसा नपाउनु, सहकारीको ठगको नाममा रवि लामिछाने जेलमा जानु र रवि लामिछानेलाई करोड करोडका धरौटीका केससहित जेलभित्र राख्नु र काङ्ग्रेस एमालेका सहकारीका ठगहरू चर्चा कम हुनु, धरौटी कम रहनु, पक्राउ बेलामा नगरिनु,
पक्राउ गरेर अनुसन्धान नगरिनु,
अनुसन्धान नगरिनु, यी विभिन्न कुराहरू धने गुरुङ, धनलक्ष्मी गुरुङहरू होइन, माया राईहरू, गीता बस्नेतहरू, जापानिज के त्यो के अरे हाम्रो जापानिज अधिकारी के ऊ
ऋषिकेश पोखरेल।
ऋषिपत्नीहरूका यो सबै जनताले वाच गरेको थियो, हेरेको थियो, त्यसलाई दृष्टि राखेको थियो। जनताले यिनीहरूलाई कहाँनिर गएर के चाहिँ सजाय गर्ने भन्ने अवस्थामा थियो। र जनतामा सरकार भएको तत्कालीन सरकार अथवा काङ्ग्रेस एमालेको कामाले सरकार, त्यो कामाले सरकारदेखि जनतामा वितृष्णा आएको थियो। वितृष्णा आउँदाखेरिको एउटा महत्त्वपूर्ण कारण रवि लामिछाने पनि थियो। र भ्रष्टाचारका फाइलहरू, जति भ्रष्टाचारका नामहरू र हरेक क्षेत्रमा भ्रष्टाचारमा नमुछिएको काहीँ कोही भेटिएन र ती पात्रहरू खुलेआम माला लाएर हिँडेको देखियो।
देखियो।
जनतालाई त्यो सही भएको थिएन। दोस्रो कारण रविको कारण एक, भ्रष्टाचारका भ्रष्टाचारीहरूको संरक्षण हुनु दुई, तेस्रो राज्यका कुनै पनि विकास निर्माणका निकायहरू यो हाम्रो उपलब्धि हो भन्ने जनतालाई नपर्नु, यो हामीलाई डसेर यसभित्र पनि कमिसन खायो भन्ने कुराको जानकारी जनतामा आउनु होइन।
हो।
गाउँको बाटो त बनो, गाउँमा कुलो पनि बनो, पुल पनि बनो, पोखरामा एयरपोर्ट पनि बनाऊ, भैरवमा एयरपोर्ट पनि बनाऊ नि, त्यसको एक उपयोगिता भएन।
तर उपयोगिता भएन।
त्यसको युटिलाइजेसनमा लिएर गएर कमाउँदैछ, यसले पनि आय आर्जन गर्दैछ। अब 2-4 10-15 वर्ष पछाडि ऋण तिरे पछाडि यो एयरपोर्ट सदाको लागि हाम्रो हुन्छ भन्ने त्यो भाष्य जनतामा गएन।
कुलो बने, कुलो।
गयो के भनौँ भने कुलो बन्यो, यो कुलो बने पछाडि त मका हिजो हामीले कुलो सोरेर ल्याउनु पर्थ्यो, मका सिँचाइ भयो, मेरो आम्दानी बढ्दैछ, अब कमाइ गर्न सजिलो भयो भनेर जनतालाई यो भए पनि मैले पाएँ भन्ने कुराको रहर रहेन।
कुलोमा पानी लाउने मान्छे बसेनन्।
होइन, कुलोमा त्यो कुलोमा पानी त आयो, हिजो कुलो थिएन। हिजो आकाशे पानीको भरमा खेती गर्दाखेरि पनि जति आउँछ त्यतिले छाक टर्या थियो। अहिले त्यो कुलोको पानी लगाएर त्यहाँ उत्पादन गरेको वस्तुको मूल्य, त्यो लगानी खर्च जम्मै जोड्दाखेरि जनतालाई त्यसबाट फाइदा भएन।
टावर बने, टावर चढ्ने मान्छे भएन।
होइन, टावर बने टावरमा चढ्ने मान्छे भएन, एयरपोर्ट बन्यो। अनि यसमा सबैमा घोटाला भएको छ भन्ने थाहा पायो। यो बाँध बनाउँदाखेरि पनि पैसा खायो, त्यहाँ स्थानीयदेखि सुरु छ नि त मान्छेलाई।
छ।
यो कुलो बनाउँदाखेरि पनि लाखौँ लुड्यायो, यो भ्यू टावर बनाउँदा करोडौँ खायो, अनि त्यसपछि गएर एयरपोर्ट बनाउँदा अरबौँ लड्काइदिए। र उनीहरूको हिँडाइ देखाइ के भयो भनेदेखि जयकान्त सिक्री हिँडाइ होइन, 10वटा 15वटा नेता आउँदैछ अरे भने पछाडि करोड करोड पर्ने, करोड 2 करोड 3 करोड पर्ने गाडीहरूमा गटटट होइन, हिजोका राजा महाराजा हिँडेजी जस्तो त्यसरी जनताका अगाडि धुलो उडाउँदै यिनीहरू पुगे।
साउथ इन्डियन फिल्मको भिलेन हिँडे जस्तो।
बेलेन हिँडे जस्तो साउथ इन्डियन फिल्मको त्यो त जम्मै यहाँबाट लिएर गएर पटकथा मात्रै उहाँ त हो नि, त्यहाँ भिडियो बनाएको ओरिजिनल कथा त यही त हो नि।
ए नेपाली राजनीतिज्ञहरूको कथा टिपेर साउथ इन्डियन फिल्म।
यहाँको के के भएको भन्ने समाचार हेरे पछाडि उहाँ फिल्म बनिहाल्ने।
ए
15 दिनको गतिविधि लिएर गयो भने 3टा फिल्म लेख्न भ्याइने उहाँ गएपछि। पोलिटिकल फिल्म बनाउनलाई त नेपाल आएर काठमाडौँ आएर 15 दिन बसेर गयो भने होइन, 15 दिनमा नेपालको गतिविधि हेर्ने बित्तिकै उहाँ गएर 3टा फिल्म लेख्न भ्याइने, पटकथा बनाउन भ्याउने, कथा सोच्नै नपर्ने, यही भएको कथालाई चित्रमा उहाँ पर्दामा उतार्दै हुने होइन, कलाकार खोजेर त्यो हटाइदिए हुने, पटकथा लेख्न पनि सजिलो भयो वक्तव्यहरूले।
त्यस्तोसम्म गरे हाम्रो नेताहरू।
यसले गर्दाखेरि जनताहरूमा त्यो 24 गते व्यापक वितृष्णाहरू देखियो। त्यो देखिसके पछाडि जनतालाई 24 गतेको घटना घट्यो, किनभने जनता सडकमा थिएन भने त्यो अराजनैतिक व्यक्ति र त्यो द्वेषपूर्ण र प्रतिशोधपूर्ण त्यो झिन्झीको रूप भन्छु मैले होइन, त्यो राज्य दोहन गर्न जन्मिएको त्यो के भन्छौँ हामी, यो धुन्धकारीहरू, घुसपेटिया होइन धुन्धकारी भनौँ न, हिजोको जम्मै सक्न लिएर जाने, अब त्यो त भनौँ न दुर्योधनका सेनाहरू, स्यानब्यानहरू होइन, यी सबै राक्षसी सेनाहरू भन्छौँ नि हामीले, त्यस्ता खाले प्रविधिका मान्छेहरूले यो राज्य चलाउन भ्याउँदैन थिए,
घुसपेटियाहरू भनौँ न। हेर्दा मान्छे जस्ता रूप शैतानी।
जम्मै शैतानमतीका। यी शैतानमतीहरूले गाउँको वडाध्यक्षले कहाँ के चाहिँ भाग खाएको थियो र यो वितृष्णामा वडाध्यक्षको घर आयो लागे, किसुनजीको सुराई किन जलाए, सिंहदरबारमा आयो किन लगाए, होइन, त्यो सर्वोच्चमा किन लगाए। मै हुँ त्यो पात्र जो त्यो लागेको दिन एकदम हेप्पी थिएँ म। मलाई थाहा थियो हाम्रो धरोहर हो त्यो, सदियौँ वर्ष पुरानो चन्द्र शमशेरको घर,
सिंहदरबार
सिंहदरबार, ओलीको घर त होइन नि त्यो, होइन, त्यो जे सुन्नु न, चन्द्र शमशेरको घर हो नि त होइन, दरबार हो नि त उसको।
होइन, र जनताको घर हो, अहिले जनताको सम्पत्ति हो। हो।
त्यो हाम्रो प्रशासकीय भवन त्यहाँनिर आगो लागि हुँदाखेरि मनमा कटुता के कुटुकको मन त खाएकै थियो, तर मैले हाँसेर जे भयो ठिक भयो भनेको थिएँ, खुसी भएको थिएँ मैले, किनभने यी पात्रहरू हटाउनलाई त्यतिसम्मको सहनु पर्छ है, होइन, पर्छ पर्दैन, पर्छ।
किनभने त्यो दुरुपयोग भएको
पित्त थैलीको पथरी झिक्न पर्ने भयो, अपरेसनै गरेर निकाल्न पर्यो भने पित्त थैली नै फाल्नुपर्छ त हो,
पेट काट्नुपर्छ।
पेट काट्नै पर्छ त, पीडा त हुन्छ। यो पीडा भए पनि जे छ अब रोग निको हुने भयो भनेर खुसी भएको थिएँ कि म। परिणाम के भयो, पेट चाहिँ चिरियो, ढुङ्गो चाहिँ छोडियो क्या।
औजार पनि छोडियो जस्तो छ भित्र।
हो, त्यसले हामीलाई पीडा भयो। र यी कारणहरूले गर्दाखेरि अब निर्वाचन घोषणा भयो होइन।
भयो, 3 महिना बाँकी छ।
मैले त बेला बेला भन्छु कि यो बर्खा लाए खेती र पाती, हिउँद लाए माया र पिरती भने जस्तो चुनाव लाए पछाडि नेतालाई गफ त्यही हो होइन।
त्यही हो।
हिउँद लाए पछाडि गाउँघरमा छोराछोरीको बिहे गर्नलाई केटा पाइन्छ कि केटी पाइन्छ भनेर माघी बिहे गर्नेहरूका लागि हिउँद लाए पछाडि बिहेबारीको लागि हिँड्ने हो। लगन पनि मुङ्सिर फागुन माघ होइन।
मङ्सिर फागुन।
अनि हामी त्यो गीत गाउँथ्यो जम्मै। भनेपछि अहिलेलाई गीत त्यही हो, किनभने चुनाव घोषणा भयो, जम्मै निस्किहाल्छन्। शेरचन्द्र ओलीलाई चाहिँ भोट हाल्दैन भन्ने मान्छेहरूको जमात बेजोडको
अहिले
छ होइन। ए कामालयको पुरै भोट एकै ठाउँमा राखेर समानुपातिक भोटमा हेर्ने हो भनेदेखि 30 लाख पुग्छ मलाई लाग्दैन।
अघिल्लोचोटि त एक्लै 30 लाख ल्याएका पार्टी हुन्।
एक्लै 30 लाख लिएर आएका पार्टी हो नि, यिनीहरूको जोडेर नि पुग्दैन, जोडेर नि पुग्दैन, यो कन्फर्म छ, आउँदैन, त्यो ग्यारेन्टी छ।
त्यस्तो धेरै पतन हुन्छन् अब एमाले काङ्ग्रेस।
कस्तो कुरो गरे तपाईँले? कार्यकर्ताले भोट हालेर पुग्दैन नि। 5-7 लाख कार्यकर्ता हुन्, त्यसको दुगुना भोट हिसाब गर्नुहोस् होइन।
15 लाख भयो।
ती कार्यकर्ता नि सबै यही देशमा छ भन्ने छैन, ती कार्यकर्ता नि सबै यो अहिले तिनीहरूलाई नै भोट हाल्छु भनेर कुरेर बसेको छ भन्ने छैन।
वडा अध्यक्षहरू तपाईँको वडा क्षेत्रीय सभापति लगायतका व्यक्तिहरू अर्को पार्टीमा प्रवेश गरिसके।
यिनीहरू सबै सुन्नु न, अहिले ती जम्मै जति गरिसके होइन। एक कतिपयलाई पार्टी नछोडे पनि भोट हाल्न जाने जाँगर छैन,
ए जनतालाई अहिले भोट हाल्न जाने जाँगर छैन।
जाँगरै छैन, त्यो छोडिदिनुहोस् न, भोट माग्न जाने पनि जाँगर छैन। र अर्को कुरो के छ भनेदेखि यतिखेर गाउँघरमा गएर तपाईँको सहर बजार टोल बजारमा भोटको राजनीति हुन्छ भने नयाँका निम्ति मान्छेहरू लागि परेका देखिन्छ, माग्नै जाने
असर परिवर्तनकै पक्षमा छन् जनता।
होइन, त्यो माग्न जाने हो भने त्यो चलपल त्यो छ। र पुराना पार्टीहरूकालाई अब छोड्नु हुँदैन है साथीभाइ, सबै एक ठाउँ बस्नुपर्छ। अब किन अर्का अगाडि देखा पर्ने, अब एउटा सर्कुल भइसक्यो, अब परिवर्तन गरेर के चाहिँ परिवर्तन आउला र होइन। म जतिकै मान्छेलाई पनि हिजो म काङ्ग्रेसमा उफ्रेर हिँडे जस्तो त छैन। मलाई अहिले गाउँमा भेट्दाखेरि एमाले भेटे पनि मेरै जस्तो लाग्छ, रासोपा भेटे नि आफ्नै हो जस्तो लाग्छ, काङ्ग्रेस अब पहिलेदेखिको मेरै भन्ने र फुर्ती गरेर हिँडे, मलाई विपक्षी जस्तै लाग्दैन मेरो गाउँको दाजुभाइ।
ए सबै उस्तै हुन् जस्तो लाग्छ।
मैले त दल छोडिदिए पछाडि जम्मै मेरै जस्तो लाग्छ होइन। मलाई ओलीदेखि रिस उठिएको छ, तर मेरो गाउँमा एमालेलाई भोट हाल्ने मान्छे मलाई रिस उठ्दैन, त्यसले केही खाएको छैन, त्यो आस्थाको आधारमा एकतिर लागेको थियो होइन, उसले केही पाएको छैन।
केही पाएको छैन।
म काङ्ग्रेसबाट होइन आफ्ना स्वार्थ सिद्ध गरे मान्छे त केही होइन रहेछ यो भनेर दिकाएर छोडेर हिँडेको छु भने उसले त त्यो पनि सुविधा लिएको छैन एमालेबाट।
छैन।
निरन्तर 47 सालदेखि 48 सालदेखि भोट हालेको हालै छ भनेदेखि उसले अहिलेसम्म न भ्रष्टाचारमा संलग्न भएको छ, न एमाले छोडेको छ होइन, न उसले अहिलेका नेताहरूले गरेको सही हो भनेर उसले दिल खोलेर भन्न सक्छ। अब मैले उसँग रिसाउनु पर्ने चाहिँ ठाउँ के छ?
छैन।
छ होइन।
छैन।
बेला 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 हाँस्ने गरी भन्छु, कार्यकर्ताहरू चार भागमा लगाएको छु मैले।
के के हुन्थ्यो चार भाग?
चार भागका कार्यकर्ता हुन्, यिनीहरूलाई भोट आउने जम्मा चार थरी कार्यकर्ताको हो। एउटा कार्यकर्ता दानवीर,
दाना।
यसमा भीषण क्षति भएको छ यिनीहरूको। अर्को खानवीर होइन, खानवीर, यसलाई आँट छैन योसँग। अर्को फटा, अर्थात् यो तपाईँको बेमान कार्यकर्ता, तेस्रो दर्जाको कार्यकर्ता बेमान कार्यकर्ता हो,
अघि पछि लागेर हिँड्ने।
बेमान। चौथोलाई बोइलर भनेर भनेको छु मैले, चार क्याटेगोरीमा बाँडेको छु। दानवीर भनेको पार्टीलाई चन्दा दिने, भोटसोट माग्न हिँड्दैन, केही पनि गर्दैन, पैसा हालिदिन्छ सर, बस सक्यो, आफ्ना काम जम्मै लप्टाउँछ,
पार्टीका के अरे
सबै लप्टाउँछ। दानवीर भनेको तपाईँको माडाहरूले देखिया अरबपतिहरू नेता हुने वा नेता अरबपति हुने व्यवस्था त्यस्तै नै।
पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको।
सुन्नुहोस् न, हो त्यो सहयोग गर्ने त्यस्ता कार्यकर्तालाई दानवीर भन्छौँ। यी ठेकदारहरू, व्यवसायीहरू होइन, यिनीहरू राजनीतिकबाट बाहिर बसेका बिचौलियागिरी गर्नेहरू भोलि मलाई कमाउने ठाउँलाई अवसर दिन्छ भनेर लगानी गर्ने। यी लगानीकर्ताहरूलाई मैले दानवीर कार्यकर्ता भनेको छु। चिन्नुहुन्छ होइन दानवीर कार्यकर्ता? अब खानवीर कार्यकर्ता भनेको यो घुसखानीहरू, यो दान पनि खाने, राज्य दोहन गरेर नि खाने, जो पदा जाने त्यो पार्टीको कार्यकर्ता, त्यसलाई खानवीर कार्यकर्ता भनेको छु मैले।
अधिकांश कर्मचारीहरू।
कर्मचारी भए अनि नेतै भए नि, ओली पो नेता, घाम थापा त कार्यकर्ता हो नि त, ठोक्ने बस्ने त कार्यकर्ता हो नि त, नेताको ओली, ओलीको कार्यकर्ताको ठोक्ने बस्ने होइन।
ए अँ
भने पछाडि यो खानवीर कार्यकर्ता,
भनेको महेश बस्नेतहरू पनि नेताको क्याटेगोरीमा पर्दैन।
खानवीर त्यो भक्तपुरमै गएर गोन्डुमै पुगिसके पछाडि नेतामा आउला, गोन्डुको नेता भनेपछि आउँछ। अर्को तेस्रो दर्जाको कार्यकर्तालाई के भन्छु मैले? बेमान फटा। यो बेमानलाई चाहिँ सबैभन्दा मलाई यो बेमानदेखि रिस उठेको छ क्या, बेमान कार्यकर्तादेखि। जति पैसा दिन्छु भने पनि उसले भोट बेच्दैन। काङ्ग्रेसको हो भने रुखैमा ठोक्छ, एमाले भए सूर्यमै हाल्छ, एमाले अरायो भने रुखा हालिदिन्छ, एमाले अरायो भने हैँसतौडा हालिदिन्छ, तारोमा हालिदिन्छ, जहाँ अरायो त्यहाँ हालिदिन्छ, हलोमा सुद्धा हालिदियो, जे भन्यो त्यही मान्छ।
त्यो बेमान कार्यकर्ता
त्यो बेमान। त्यो कार्यकर्तालाई थाहा छ कि हाम्रो नेता डाकाई हो भन्ने कुरो,
त्यही पनि भनेको मान्छ।
त्यसैलाई भोट हाल्छ बेमान। त्यसकारण भने टिकट किनेर लिएर आएको ठग हो यो भन्ने कुरो त्यसलाई थाहा छ, फेरि पनि आफ्नै पार्टीलाई भोट हाल्छ। त्यसले भोट नहाल्दा थियो भनेदेखि यता टिकट बिक्री हुँदैन थियो। उसको त गान्डी भोट भएको हुनाले टिकट किने हो नि त यताबाट ठेदारले। उसको जस्तो काभ्रे जिल्लामा 25,000 भोट एमालेको कटिबद्ध भन्ने भयो, 22 देखि 23,000 भोट काङ्ग्रेसको बकाइदा छ भन्ने भयो। काभ्रेको क्षेत्र नम्बर 2 मा 22,000 भोटलाई पैसा तिर्नु पर्दैन। त्यो 22,000 भोटको पैसा आर्जुलाई 2 करोड बुझाउँछ, 5 करोड बुझाउँछ। यसको बिना स्वार्थरहित भावनाले झ्याप झ्याप रुखा हाल्दै हुनाले त्यो 4 करोडमा बिक्यो होइन टिकट हो।
हो।
त्यसकारण त्यसलाई बेइमान भने मैले। त्यसले मान्छे हेरेर भोट हाल्दैन थियो भनेदेखि 4 करोड तिरेर टिकट ल्याउँदैन थियो के कसैले,
4 करोड असुली कसरी गर्ने भन्ने हुन्थ्यो।
भोट आउँदैन थियो नि त, एकमुष्ट भोट आएन भने त्यो किनेन हो।
किन हो?
अनि भोट उसको बेच्ने त्यसले,
ए भोट हेरेर टिकट किन्ने।
टिकट अनि बेच्ने चाहिँ उसको भोट बेच्ने उसले। ऊ चाहिँ चिया नखाइकन बिहानदेखि बेलुकासम्म भोक भोकै भोट माग्ने हिँड्ने, राति इष्टमित्र बोठा गएर फकाएर भने पनि भोट आफ्नो पार्टीमा ल्याइदिने। एमाले काङ्ग्रेसको कार्यकर्ता, जेन्युन कार्यकर्ता, उसको मत उसको श्रम जम्मै बेचेर खाने केन्द्रीय नेता। त्यसकारण अर्कालाई बेच्ने अवसर मिलाइदिया हुनाले त्यो बेइमान कार्यकर्ता।
अब चौथो क्याटेगोरी।
चौथो क्याटेगोरीको कार्यकर्ता भनेको चाहिँ यो चाहिँ जथाभावी देखिँदैन, यो कार्यकर्ता सिजनल हुन्छ। यो कार्यकर्तालाई मैले किन बोइलर भन्छु भनेपछि निर्वाचनको नोमिनेसन भइसके पछाडि, नेता गाउँ पसिसके पछाडि तिनीहरू पछि लाग्छन्। तिनलाई हरेक दिन खुवाएको खुवाइ गरौँ भने, भोट नहालन्जेलसम्म खुवायो भने त्यो भोट पक्का। बिचा खान छुट्यो भने भुक्लुक्कै अर्कापट्टि गएर थाल थापिहाल्छ, खाइरहनुपर्छ त्यसलाई। निर्वाचन नसकिन्जेलसम्म अरू बेला त्यसको औचित्य छैन, कसैले गन्दा नि गन्दैन। त्यो कार्यकर्तालाई भन्छु म बोइलर। बोइलर खाएको खाइ गर्छ नि त, त्यो 30-32 दिन 35 दिन खाने हो त्यसले। त्यस पछाडि त 36 दिनमा 2 किलो भने पछाडि त लिएर हिँडिहाल्यो नि, बजार गयो भने त्यो
र चौथो पाँचौँ क्याटेगोरीका जनता पनि छन् नि सर।
होइन। छैन छैन
पाँचौँ क्याटेगोरीमा चाहिँ यो व्यक्ति राम्रो हो भनेर अनुहार हेरेर त्यसको दक्षता हेरेर भोट हाल्ने
छैन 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 छैन, त्यो छैन। त्यो भएको भएदेखि यी यस्ता बेमान हुँदै हुँदैन थिए, त्यो भेट्नै पाइँदैन।
त्यो थोरै छन्, सीमित छन्।
अब चाहिँ कोही कसैलाई बुद्धि आउँछ कि भन्ने लाग्यो हो मलाई, त्यो छैन। त्यो नभएरै टेन्सन भएको हो मलाई। त्यस्तो तपाईँले भने जस्तो मान्छे 40% चाहिएको देशमा, 40 प्रत्येक क्षेत्रमा 40% जनता यो दल त्यो दल भन्ने होइन, पूर्ण रूपमा निर्दल चाहिन्थ्यो।
व्यक्ति हेरेर, व्यक्ति हेरेर, क्षमता हेरेर।
एजेन्डा, व्यक्ति, उसको पर्फर्मेन्स, यति कुराहरू हेरेर अनि अर्को उसको लगनशीलता देश र जनताको, त्यो छुट्याइदिने मान्छे 40% भइदिएको थियो भने त्यो 40%को मतका निम्ति हरेक दलले इमान्दार आफै हुन्थ्यो र इमान्दार कार्यकर्तालाई चुनावमा भोट माग्न पठाउँथ्यो
भनेको नेता पनि इमान्दार हुन्थे, कार्यकर्तालाई
र कार्यकर्ता पनि इमान्दार पठाउँथ्यो र त्यो भइसके पछाडि सदनभित्र इमान्दार व्यक्तिहरूको प्रस्तुति हुन्थ्यो। र यी ढाकाहरू पनि हिजोका त राम्रै थिए नि त, यी डिओजी साहबहरू
हिजो नेता बन्दै गर्दाखेरि त
यी त खराब मान्छे थिएन नि त।
थिएन,
हामीले 52, 50, 60मा पत्याउँदाखेरि यिनीहरूले त गरिबीको रेखा मुनिबाट गुन्द्री ओढेर सङ्गठन गरेर आएका मान्छेहरू थिए नि त यी।
एजेन्डै बिर्सियो अहिले।
यिनीहरू त ढिँडो भात रोटी जे पाकेको छ त्यही भात खाए पछाडि कम्युनिस्टले त थाल आफै माथ्यो त पाउन लाग्न जाँदा नि।
हेर्नुहोस् त अहिले त 10-15 जना सुसारेर राखेर हिँड्छ।
भने त्यसो गरेर गएको मान्छे जनतासँग घुलमिलिएको, जनताको सुख दुःख पनि त्योभन्दा पनि अर्को के थियो भने गाउँमा अलिकता खान पाउने मान्छे राजनीतिमा हिँडेको थिएन, त्यो त त्योभन्दा पनि गरिब थियो त। खड्गे मकैको भात खान नपुगेर झर्या भनेर रामकुमारी जागिरले भनिहाली होइन, देखा छ नि।
हो,
पुड्के देव अर्का घरमा हली बस्या भन्ने कुरो थाहा छँदैछ। अहिलेको हाम्रो पानी ट्याङ्की यहाँदेखि दोलाखासम्म जम्मै कार्यकर्ता बनाउन हिँड्या उही हो।
सङ्गठन बनाउनका लागि।
अनि सुकुम्बासी त्यो छ नि आठाने पौडेल, त्यो सुकुम्बासी छोरछोरीलाई बुढीको जिम्मा लाएर दौडेकै हो। अब धुन्धकारी सिल्टिया भातमा भात खाएरै सङ्गठन गर्ने हिँड्या हो,
हो,
फोटो सिल्टिया फोटोमा छ। अनि बाह्रम्या मोटो तस्बिर जम्मैले देखेकै छ।
देखा छ।
गालाभित्र दाँत बाहिर
दारी मात्रै जुत्छ।
जो छ दारी छुच्छ, त्यस्ता अवस्थामा जनताको माझमा गएकै हो। यिनलाई हामीले विभिन्न भनेको थिएन नि त त्यतिखेर त। यी जनतासँग भिजेका, जनताको दुःख देखेका, यी सत्ता पुगे भनेदेखि कम्तीमा जनताले दुःख के पाउँछन्, त्यो दुःख निवारणको उपाय लाउँछन् भन्ने थियो नि त हामीलाई। तर यिनीहरूले त दुःख त आफ्नो मात्रै निवारण गरे, जनताको दुःख त बिर्से। यिनीहरूको सङ्गत त के भयो? दारू पुन्युसँग भयो।
होइन, अघि तपाईँले भनेका त्यो दोस्रो नम्बरका भोटर्सहरू थिए नि, त्यतातिर सङ्गत भयो।
सङ्गत त्यो भयो। यिनीहरू दोस्रो नम्बरमा भए, खानावीर भए, यिनीहरू दानवीरका पछाडि लागे। बोइलरलाई त बोइलरै राखे यिनीहरूले। बोइलरलाई तिनीहरूले तपाईँको साखी नै 6 महिने पनि बनाएनन्, लोकल पनि बनाएनन्। बोइलरबाट लोकलमा मात्रै परिणत गरिदिएको थियो भने पनि तिनीहरूको जीवन समय त बढी अलि लामो हुन्थ्यो नि, त्यो पनि गरेनन्। भने पछाडि यी फटाहरू हुन्। हेर्नुहोस् होइन, अब सुन्नुहोस्।
तर बोधराज सर, मेरो प्रश्न अब अहिले राजनीतिको केन्द्रमा नक्खु कारागारमा भएका रवि लामिछाने किन भयो?
हो, अब सबै कुरो गरिसके पछाडि तपाईँले ठ्याक्कै टाइममा आए पछाडि मलाई क्वेसन सोधिदिनु भयो, यिनलाई फाल्नु छ, यिनलाई फाल्नलाई अर्को इमान्दार व्यक्तिहरूको समूह बनेन। जनता अहिले आजित भएर बेमान जनता इमान्दार बन्न खोज्दैछ। यिनलाई दिएर के गर्ने? बोइलरले हामीलाई बोइलर बनायो भन्ने कुरो आधीभन्दा बढीले थाहा पाइसक्यो होइन। अब रक्सी दिए नखाने, यिनलाई चाहिँ भोट नहाल्ने भन्ने चेत आइसकेका छ। यो चेतनाको अभिव्यक्तिहरू अहिले छताछुल्ल बजारतिर चोकछाकमा जम्मै भेटिया छ।
भनेको अब चाहिँ त्यो पाँचौँ क्याटेगोरीको
सुन्नुहोस्, अब त्यो पाँचौँ बन्दैछ कार्यकर्ता, त्यसलाई अहिले नभन्नुहोस् क्या, त्यो पाँचौँ बन्दैन क्या, अझै पनि मलाई विश्वास छैन क्या। म परिणाम आए पछाडि मात्रै पत्याउनु पर्ने अवस्थामा पुगेको छु, बुद्धले भने जस्तो होइन,
थोरै भए पनि बन्न त बन्छ होला।
बन्छ होइन त्यो छ। तर मैले भनेको त्यो मान्छेको अभिव्यक्ति चाहिँ त्यो आछ है। चुनावका दिन कहाँ गएको त्यहीँ फर्किने हो कि के गर्ने हो मलाई ठेगान छैन नि त। त्यसकारण अब त्यो मत परिमार्जन भए पछाडि रवि कहाँ पुग्छ भनेपछि रवि कहाँ स्वार्थ, रासोपालाई भोट हालिदिने मान्छे भयो, नेता छैन क्या। दरबन्दी खुलो क्या, एप्लिकेसन दिन गए, त्यो भएर नक्कु कुदिया छन्।
भलै मैले भरे भोलि पनि जानुपर्ने छ है, फेरि मलाई चाहिँ आरोप नलागोस्, किनभने मलाई दुईजना साथीहरूले सँगै भएका बेला एउटाले के भनिछन् भनेदेखि त्यो दाईलाई एकचोटि लिएर आउनु, मैले भेट्न खोजेको छु रे भने पछाडि कन्फर्म आउँछन् भनिछन्, नजानी तपाईँ भनेर उसले प्याच्च सोधेको छ मलाई।
ए तपाईँ ए भनेको रवि लामिछानेले स्वयं तपाईँलाई भेट्ने इच्छा गरेका छन्।
रवि लामिछाने इच्छा गरेको छ भनेर मलाई सुनाएको छ। अब यो नक्कली शब्द हो, सक्कली शब्द हो, ओरिजिनल हो, रविले भनेर भन्या हो, नभनी भन्या हो, थाहा छैन, तर मेरा काना यो शब्द परेको छ। कसैले त्यहाँबाट सम्झेको छ भने मेरो छिमेकी रवि लामिछानेले त्यतिसम्म भनेको छ भने म होइन एकचोटि जान्छु नि, सायद आउने हप्तै जान्छु म। एक दुई दिन मलाई अलिकति व्यस्तता छ, त्यो सके पछाडि जान्छु। आज मलाई फुर्सद थियो, शनिबार भेट्न पाइँदैन भन्ने गइनँ, म आफै जान्छु नि म।
त्यसो भने आज खुलासा गरिदिनुहोस्।
सुन्नुहोस्, भन्नु म जान्छु नि, तर म त्यति भने पछाडि मलाई भेट्न जानलाई गाह्रो छैन, किन दुनियाँले भेट्नुहुन्छ, मैले हुँदैन भन्ने कुरो छैन, म भेट्न जान्छु। तर त्यहाँ नियतवश टिकटको नेता छैन, नेताका निम्ति टिकट माग्न मान्छे जाँदैछ। म पहिल्यै भनेर गएँ, मलाई आरोप लागेन लाउ होइन, तर मैले उठाएको सवालमा रवि लामिछानेले सपोर्ट गर्ने हो भनेदेखि म रविलाई मात्रै होइन, शेरचन्द ओली तिनटैलाई स्वीकार्न तयार छु। फेरि म एजेन्डामा
सवाल के हो तपाईँको?
मेरो सवाल त 500 हजारको नोट हटा, सिङ्गल खाता बना, अनि त्यसपछि गएर जनताले अन्तिम उपभोक्ताले तिरेको कर सोझै राष्ट्र खाता पुरा, र वास्तविक करदाता भनेको अन्तिम उपभोक्ता हो, अन्तिममा जसले प्रयोग गर्छ त्यसले पैसा तिर्छ सबै चिजको मूल्य। त्यसबाट शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा 30% पैसा छुट्याएर बाँकी 70% राज्य चलाउनु पर्छ। जनतालाई तनावमुक्त बनाउनु पर्छ। शिक्षा, स्वास्थ्य र तपाईँको बुढेसकालको पेन्सन, ओल्ड एज पेन्सन अर्थात् सामाजिक सुरक्षा, यो तिनटामा जनताले कहिल्यै पनि तनाव लिनु हुँदैन। भोलि मेरो हातखुट्टा भाँचियो भने के गरेर खाने भन्दा मलाई सरकारले 20,000 भत्ता दिइहाल्छ, दाल भात खान पुगिहाल्छ। जनतालाई हात भाँचिए पनि पिर नपरोस् क्या, होइन? भोलि मेरा छोराछोरीले पालेनन् भने बुढेसकालमा के गर्ने भन्दाखेरि मलाई सरकारले 20,000 दिइहाल्छ, त्यो 20,000 दिए पछाडि मैले भात किनेर खान पुगिहाल्छ, मलाई ढुक्क होस् क्या, होइन? बिरामी भयो भने हस्पिटल गए पछाडि औषधि पाउँछु, त्यो मैले सिधै पाउने हो, तर मैले सिधै पैसा नतिरी लिने होइन, किनभने त्यो पैसाले त हाम्रो प्राइभेट हस्पिटल नै बन्द गर्नु पर्दैन, प्राइभेट स्कुल पनि बन्द गर्नु पर्दैन, कलेज पनि बन्द गर्नु पर्दैन, किनभने विद्यार्थी पढाए बापत राज्य कोषबाट पैसा पाउने नै हो उसले। अनि राज्य कोषमा पैसा कहाँबाट जान्छ? जनताले तिरेको पैसा नै जान्छ त्यहाँ, फ्री अफ कस्ट।
भनेको तपाईँलाई रवि लामिछानेले किन भेट्न बोलाए अहिलेसम्म थाहा छैन, तर तपाईँले तपाईँको एजेन्डा चाहिँ राख्नुहुन्छ रवि लामिछानेसँग।
यो थाहा छैन, थाहा छैन। यो तिनटा कुरा भयो एक। दोस्रो, सिङ्गल खाता बनाए पछाडि चुहावट हुँदैन, चुहावट नभए पछाडि जनतालाई तलब खुवाउन पनि पर्याप्त पुग्छ, विकास निर्माण गर्न पनि पुग्छ, विदेशीसँग सापट लिनु पनि पर्दैन। हामी दरिद्र होइनौँ, मलाई थाहा छ, होइन? अब मोडालिटी विकासका के के गर्न सकिन्छ, कर्णालीतिर के गर्न सकिन्छ, मुन्दुमतिर के गरौँला, कसो गरौँला, यी छन् हाम्रा घन्टौँ लाएर बोल्न सकिने प्लानहरू छन्, होइन? यसमा हरेक व्यक्तिहरू हरेक ठाउँमा जान्ने छ। यी तिनवटा कुराहरूलाई मैले एक्सेप्ट गर्दाखेरि खड्ग प्रसादले गरे पनि अरूले बा भने म काका भन्छु भनेकै हो। मैले गर्दैन भने त्यो डाका मलाई किन चाहियो, होइन? मेरो लागि डाका। धुन्धकारीले अहिलेसम्मको जम्मै बिर्सेर यति चाहिँ गरौँ है जनतालाई भनेर लाग्छ भनेदेखि मैले धुन्धकारी किन भन्नु पर्यो त्यसलाई? यो देश त्यसको पनि हो, मेरो पनि हो,
फेरि पनि प्रचण्ड आइ।
होइन? तपाईँलाई जोसुकैले गरे पनि यो देश विकास गरेर बाटाहरू चिल्ला भए, खालाखोलीहरू पुरिदिए, धारा पानीहरू आयो, नियमित बत्ती आउँछ, राति जब निर्धक्क कसै हिँड्दाखेरि शान्ति सुरक्षाले कसैले केही गर्ला भन्ने डर छैन, छाती फुलाएर हिँड्न पाइन्छ, केही रोजगारी गर्छु भने पछाडि गरेका ठाउँबाट प्रतिफल आउँछ भने त्यो यो त्यस्तो देश मलाई जसले बनायो नि के मतलब छ? जरुरत मलाई केही फरक छ पर्छ?
देश त जसले बनाइदिए पनि बनाइदिए हुन्थ्यो भन्ने हो।
केही फरक पर्दैन, बनाइदिनु पर्यो नि त। अब बनाउने ठाउँमा गएर नबनाउने पनि फटालाई त गाली गर्नु पर्यो मैले,
पर्यो जुन गरिराख्नु भएको छ।
त्यो गरिरहेको छु मैले, होइन? अनि देशको नेता भएर जाने, मन्त्री जस्तो भएर ट्याङ्कीमा पैसा हाल्ने भए पछाडि पानी ट्याङ्की परेन नभनेर के भन्ने मैले? देशको नेता प्रधानमन्त्रीको अगाडिको सबैभन्दा अगाडिको न्यु खोज्यो भनेदेखि पार्टी नै म त्यो मेरो छोरालाई जिम्मा लगाइदिन्छु, धर्मपुत्रलाई, धर्मपुत्रलाई जिम्मा लगाइदिन्छुसम्म भन्न सक्ने मान्छेको त्यो महेश बस्ने मान्छे भन्ने मान्छे जहाँ गयो भने ठोक्ने र ठटाउने र कुट्ने। न एकजना कुटेको छ है फेरि, मैले थाहा पाएदेखि, जुन दिनदेखि मैले चिनी त्यो दिनदेखि उसले मान्छे कुट्या मैले देखाएको छैन। पहिला त कुट्थ्यो अरे भन्ने सुनेको चाहिँ छु,
देखा छैन, तर कुरा कुट्ने मात्रै गर्छन्,
छ त अहिले जहिले पनि ठोक्ने र कुट्ने मात्रै कुरा आइरहेछ।
ठिक पार्ने कुरा गर्छन्।
राज्य कसरी बनाउने भन्ने कुरा त गरिएको छैन नि। वास्तविक जनताको आवश्यकताको बारेमा छलफलै गर्दैनन्। यिनका दल जोगाउन निम्ति हामीले गर्नुपर्ने हर घर राम्रो, कुलमान राम्रो, के का लागि राम्रो हामीलाई? तिनलाई सांसद हुँदाखेरि त्यसको इज्जत उसको हो, उसैले कमाउँछ नि, मैले राम्रो भनिराख्ने जरुरत छ?
छैन, छैन,
छ। हर्क साम्पाङले पार्टी खोलिसके पछाडि अरूले उसलाई सपोर्ट गरेन भनेर गिटार हानी हानिखेर अर्कालाई गाली गर्नुपर्छ उसले?
पर्दैन।
सबैलाई चित्त बुझाएर आउनु पर्यो नि त, अर्कोले चित्त बुझाएन भनेर गाली गर्छ त, विपक्षी हो त।
बहुदलमा त सबैले आफ्नो एजेन्डा राख्न पाउँछन्।
कस्तो कुरो गरे? जुन श्रम संस्कृति पार्टीको सदस्यदेखि बाहेक अरू सबै त दुश्मन हुन् त,
हुन्, चुनावका लागि त सबै दुश्मन भए।
राजनैतिक पृष्ठभूमिमा उनको विरोधी हुन् नि त,
त्यो पनि चुनावको मुखमा त सबै दुश्मन भए।
सबै दुश्मनको रूपमा देखिन्छ नि त। दुश्मनले सधैँ बोलिदिनु पर्ने उसलाई, उसले चाहिँ भएको कुरो त नरिसान है, तँसँग ओली प्रविधि आयो भनेर मान्छेले भनौँ भनेदेखि नसिका भाइ नसिका, त धेरै नसिका भन्नु हुने होइन। अर्काले चाहिँ तैँले भने चाहिँ मलाई मन परेन भन्न नहुने। मलाई हर्क साम्पाङले आएर देश बनाए, हराभरा देश भयो भने मेरो बाउको के जान्छ
जसले बनाए पनि भयो।
होइन? मलाई कुलमानले लोडसेडिङबाट मुक्त गराए जस्तो अहिले बाटाघाटाहरू बनिरहेका ठाउँमा राष्ट्रिय राजमार्गहरूको काम तदारुकताका साथ अगाडि बढाएको छ नि, जुन स्पिडमा कुलमान आए पछाडि स्पिड जुन देखिया छ नि काम गराएको, त्यो स्पिडले काम गरेर 6 महिनाभित्र त्यहाँबाट प्रतिफल आयो भनेदेखि कुलमानले जतिसुकै घुस खाएको भए मलाई के मतलब? घुस खान हुँदैन त भन्ने हो नि त। तर अर्को डाकाले चाहिँ खाँदैन थियो र। कुलमानको ठाउँमा अर्को चाहिँ इन्जिनियर भएको भए त्यसले चाहिँ खाँदैन थियो र। यो देशमा त जम्मैले मिलीचुली बाँडीचुडी खाने त हो नि, बाँडीचुडी खाने होइन, अर्कोले चाहिँ बाँड्दैन थियो। कुलमानको ठाउँमा के कुलमानले मात्रै खाने, ल कुलमान मात्रै इन्जिनियर हो, कुलमान मात्रै घुसिया हो भन्नलाई हितमानका पाला बदमासी नभए हो, काफ्लेका पाला बदमासी नभए हो। अब त्यो हाम्रो के अरे त्यो सहकारी बस्नेत त्यसले त्यसका पाला बदमासी नभएको हो, वर्षमा 24 क्यारेटले गैर कानुनी काम नगरे हो, कृष्णबहादुर हङ्गनवाला चुप लाएर बस्या हो, मुसेदाले सीसीटीभी फुटेज फुटाएको होइन, खाएको होइन, ठाडै मागे होइन हाम्रो हेप्नेले 70 करोड, ए 70 करोडमा 1 अरब थप भने होइन,
मुसाले खाएको हो। खाएका यो पनि भने आवाज हो।
होइन खाइदिया हो भनेको। फौजीमा बदमासी गरे होइन, गिरिबन्धुको जग्गा महँगो जग्गा बेच सस्तो जग्गा किन नाफा आएको मलाई ले भनेर भने होइन, ऐनै चेन्ज गरेर बनाएको होइन, ऐनै चेन्ज गरे होइन।
हो, नीति चेन्ज भयो
नेकपा एमाले त नीति नै परिवर्तन गरेर खाने हो।
हो।
अहिले 70 वर्ष पनि नीति नै परिवर्तन गरेर चुनाव लड्दैछ गिरिबन्धु। दुई पटकको व्यवस्था आफू अनुकूल व्याख्या गर्ने। हिजो माधव नेपालका पाला मेरो पालो आउँदैन भनेर दुईचोटिभन्दा उठ्न पाइँदैन भनेर आफ्नो पालाका निम्ति उसैको प्रस्ताव दुई कार्यकाल र उमेर हद 70, प्रस्तावक को
केपी ओली,
खड्ग प्रसाद गिरी। अहिले त्यो दुई कार्यकाल र 70 हटाउने को गिरिबन्धु ओली। फरक त फरक पात्र हो नि त।
खड्गप्रसाद ओली र गिरिबन्धु, खड्गप्रसाद गिरी र गिरिबन्धु ओली फरक छ।
र गिरिबन्धु ओली जब मैले आफ्नो स्वार्थ हेरेको गएँ नि त।
हो
अनि यी स्वार्थ हेर्छन् भने हामीलाई यसलाई मान्नै पर्छ भन्ने चाहिँ किन
भनेको अहिले जो जो रवि लामिछानेलाई भेट्न गइरहेका छन् सबै आफ्नो स्वार्थ हेरेर गएका छन्।
हो? हो, सबैलाई भन्नु हुँदैन,
सुनिल शर्मा किन गए?
पक्नु सबै हुँदैन। सुनिल शर्मा यो राजनीति हो। सुनिल शर्मा नेपाली काङ्ग्रेसबाटै जाने हुन्। रवि लामिछानेलाई त्यति भनिसके पछाडि रविका मान्छेले मुख चाडेर गाली गर्दैनन्। सुनिल शर्मालाई आफ्नो क्षेत्रको भोटले नेपाली काङ्ग्रेसमा ढुकल जित्ने मान्छे उही हो। त्यो भोट नबिग्रिए हुन्थ्यो उसलाई, होइन?
सुदन गुरुङ किन पुगे?
सुदन गुरुङ र जेन्जीका भाइ बहिनीहरू किन रवि लामिछाने कहाँ गए भने हो एकदम सुशीला श्रीमानलाई लिएर गएर हाम्रो सरकार बनाएको, त्यो त हाम्रो होइन रहेछ अरे।
अभिभावक खोज्न गए हुन् अब।
घरा कोठाभाडा दिइहालियो, केटो निक्लेर हिँड्दैन, आफूलाई ठोक्ला जस्तो गर्छ, बेलुका जाँड खाएर आउँछ।
अनि त्यस पछाडि वडा कार्यालय जानु परेन, मलाई रातभरि सुत्नु दिएन भनेर निकालिदियो भन्नलाई वडा कार्यालय गएको हो सुदन गुरुङ। मेरो घर खाली गराइ पाऊँ, सुशीला कार्की खाली गराइ पाऊँ भने त भएन। झन्डै मन्त्री गएको सुशीलाको, अहिले मन्त्रालयभित्रै छिर्नु नपाउने भयो त। अनि चाहिएन शक्ति उसलाई, त्यसको लागि आधार खोज्नु गएको, सहायता माग्न गए, बुझ्नु भएन, सहायता माग्न गए
ए शक्ति सञ्चय गर्नका लागि। तर सुदन गुरुङले त भनेका छन् रवि लामिछाने जीएनजी आन्दोलनको पक्षमै छन्, जीएनजीको पक्षमै छन्।
हो। महाभारत युद्ध हुने बेला, युद्ध हुँदाखेरि युद्ध भए पछाडि सौराष्ट्र भन्ने थियो द्वारिकामा। द्वारिकामा 100वटा राज्यहरू मिलेर त्यहाँ एउटा त्यतिखेर युएसएसआर थियो क्या, युएसए थियो त्यहाँ तत्कालीन अवस्थाको। अहिलेको USA United State of America भन्नु र युएई भन्नु युनाइटेड भएको, अनि पुरानो हाम्रो रसियाको युएसएसआर भन्नु जस्तो त्यो हाम्रो द्वारकामा थियो। अर्को सौराष्ट्र भन्ने थियो, त्यो पुरै राज्यको नाम सौराष्ट्र।
100वटा राष्ट्रहरू मिलेर
100वटा राज्यहरू राजाहरू मिलेर द्वारका क्षेत्रमा सौराष्ट्र भन्ने थियो के, त्यो युएसएसआर थियो होइन, त्यतिखेरको United State of Russia भनेको यो होइन, त्यो त्यसरी राखिएको थियो।
Russia
रसिया भन्नु पाएन नि त यहाँलाई, द्वारकालाई त, सौराष्ट्रलाई त होइन, त्यो द्वारका थियो।
द्वारकालाई
त्यो सौराष्ट्रमा दुर्योधन र अर्जुन दुवैजना सहायता माग्न गएका थिए। अर्जुन पहिल्यै पुग्या हुनाले गोडामुनि गएर बसेका थिए कृष्णको, कृष्ण निदाए जस्तो नाटक गरेर बसेका थिए। दुर्योधन उसमा गएको थियो, सिरानीमा आएर बस्या। आँखा खोल्दाखेरि पहिला अर्जुनलाई देखियो, ल त माग पहिला। अनि त्यस पछाडि गएर म पहिल्यै आएको भनेर दुर्योधनले भन्छ, तर मैले आँखा खोल्दाखेरि त पहिला अर्जुनलाई देखेँ नि त, ऊ गोडामुनि थियो हो। त्यसो भने पछाडि ल जेसुकै भए पनि अब विवाद नगरौँ, पहिला सहयोग माग्ने अधिकार मेरो हो भनेर भन्दा झगडा परे पछाडि दुर्योधनलाई पहिला सहयोग माग्ने अधिकार मैले पहिला अर्जुनलाई देखे हुनाले अर्जुनकै हो, पछाडि आएको भए पनि म आउँदा मलाई थाहा छैन, म निदाएको थिएँ। एक कारण नम्बर एक। कारण नम्बर दुई, त दाजु होस् अर्जुन भाइ हो, रोज्ने अधिकार भाइलाई दिए पहिला, ऊ सानो छ भने ठिक छ रोज भनेपछि त एकतर्फ निहत्था म, अर्कातर्फ हाम्रा नारायणी सेना
अहिलेको ठ्याक्कै नारायणी सेना त जीएनजी भयो यहाँ।
हो, बुझ्नु भएन। त्यसो भने पछाडि सहायता माग्नलाई त्यहाँ पुगेका थिए। त्यो माया पछाडि नारायणी सेना भने पछाडि मलाई हजुर भए पुग्छ प्रभु, मलाई नारायणी सेना के काम हजुर बिनाको, मलाई तपाईँ निहत्था भए पनि प्रभु नै चाहियो भनेर कृष्ण अर्जुनले कृष्णलाई मागे। अनि दुर्योधन मक्ख परेर तत्कालीन अवस्थाको सबैभन्दा शक्तिशाली अहिलेको युएसए को सेना जस्तो होइन भनौँ, त्यो होइन, त्यो नारायणी सेना थिए।
रवि लामिछाने भयो।
अनि ती नारायणी सेनाको सहायता लिन गएका थिए। यो कथा कहाँनिर आउँछ? अब जेन्जीका भाइ बहिनीहरूले घरबाट निकाल्नलाई सहायता चाहियो। सहायता कहाँ जाने त? रासोपामा शक्ति छ, किनभने सडकमा त त्यही निक्लिया त थियो नि, होइन, 21 सिट पनि ल्याएकै हो नि, त्यो सहयोग माग्न गए।
हो अधिकांश।
हेर्नुहोस् है, अब एकतर्फीलाई शेरचन्द्र ओलीलाई फेरि टाउको उठाउन दिनु हुँदैन भन्नेले अर्को विकल्प नपाएको हुनाले रासोपालाई नै अगाडि बढाउनु पर्छ भन्ने मानसिकता छ। अर्कोलाई एक्ला एक्लै यिनीहरू नयाँ भन्नेहरू मान्छेहरू एकमुष्ट भएर हुन नसक्या हुनाले अब आफू आफू मात्रै जित्ने पाराले आयो नि त। कुलमानलाई आफू जिते पुग्ने, हर्कलाई म जिते पुग्ने होइन। त्यसकारण पार्टी नै हर्कको पार्टी रे, कुलमानको पार्टी रे, दुर्गाको पार्टी रे, राष्ट्रको त पार्टी नै छैन, देशको पार्टी होइन, यी व्यक्तिका पार्टी।
देशको पार्टी भएन।
यी व्यक्तिका पार्टी भइसके पछाडि अब रासोपालाई एकचोटि सपोर्ट गरेर भने पनि काङ्ग्रेस एमालेलाई टाउको उठाउन दिनु हुँदैन भन्ने शेरचन्द्र ओलीका विरोधीहरूलाई पनि रासोपाको जरुरत पर्यो, ती पनि त्यहाँ गए। आम जनताले पनि अब चुनाव भयो भने ठोक्ने हो घन्टीमा भने सामाजिक सञ्जालबाट प्राप्त गरे, टिकटै दियो भने सामसत्ता मै पनि हुन्छु कि क्या हो होइन भनेर अटलेटिन बटलेटिन काइयो, जुर्पिलेटिन कोरलेटिन लर्काइयो भनेर हिँड्न पाइन्छ 2 महिनापछि, होइन?
टिकट पाउनुभयो भने
त्यो एउटा पनि भयो, त्यसरी नै भयो। अनि अहिलेसम्म अनि अर्को कस्तो छ भनेदेखि पद नपाए पछाडि बटारिएर बाहिर निस्किने मान्छे छ।
देखियो, रासोपाभित्रै पनि देखियो,
त्यो भने तपाईँको सुन्नु न, अब बाबुराम पढ्न म भन्दै आइहाल्छु नि, बाबुरामहरू भए, पुड्केदेवै भए, भीम रावलै भए, होइन?
त्यो त पुराना पात्र भए, रासोपाभित्रै पनि देखियो।
अनि टिकट नपाए पछाडि अर्को पार्टीमा जाने धेरै ठाउँ मान्छे छन् नि त स्वार्थ सोधेका, ती मान्छेहरू यता नपाए त्यता जानेहरू त भइहाल्छन्, होइन?
छन्,
हुँदैन।
हुन्छन्।
त्यो भएको हुनाले तिनीहरू त्यो अवसर पाइन्छ भन्ने अवसरवादीहरूको पनि त्यहाँ उपस्थिति हुन थाल्यो। चुनावको माहौल आएको हुनाले त्यो चौथो दल हो, त्यो दलमा नयाँ मान्छेहरू जाने कुरा पनि भयो। अर्को शेरचन्द ओलीलाई पछार्नुपर्छ भन्ने खाले मान्छेहरू पनि त्यहाँ जाने भए। अनि अर्को रवि लामिछानेमाथि साह्रै अन्याय गरे है भनेर रविको माया लाग्ने मान्छे पनि त्यहाँ जाने भए। अनि अर्को कस्तो खाले मान्छे म जस्तो पनि जान्छन्, लेना नि नहीं है देना नि नहीं है, होइन? तर सबै गएका ठाउँमा घाटमा बिहामा दाजुभाइको, होइन, जहाँ अति नै असम्भव भए भिन्नै कुरो, नत्र सम्भव भएसम्म पुगिन्छ।
मेलाहरूमा
दुःख पीडा मेलाहरूमा पुग्नुपर्छ। यति बेला काउन्ट हुने ठाउँमा कसैले सम्झिया छ भने फलानु नि आइथ्यो भनेर गर्दुवा मात्रै पुऱ्याउनु भने पनि जानु चाहिँ पर्छ,
भनेको अहिलेको अवस्थामा रासोपामा मेला लागेको छ।
होइन? त्यो मेला लागेको छ, त्यो गर्दुवा भने पनि हाल्नलाई जानु पर्यो। नभएदेखि होइन त्यहाँ भोज चल्या छ भने गएर भोज खाइदिएर बोलाएको छ भनेपछि भोज खान भने पनि जानै पर्छ।
तर बोधराज सर, ठ्याक्कै अहिले एक थरी विश्लेषकहरूले भनेका छन् रवि लामिछानेलाई जेलभित्रै राखेर अहिलेको अवस्थामा चुनाव गर्न सम्भव छैन है भनेर बोलिरहेको हामीले सुनेका छौँ।
यस्तो छ,
त्यसको सँगसँगै सुदन गुरुङ जेलभित्र भेट्न गएका छन्, जो जीएनजीका अगुवा नेता पनि हुन्। भोलिको दिनमा रवि लामिछाने ननिकाले हामी चुनावमा सहभागी हुँदैनौँ भनेर जीएनजीको समूहले भनेर खुलम खुल्ला बाहिर आयो भने अप्ठ्यारो पर्छ कि पर्दैन?
दुईटा कुराहरू छ। मुक्सिरमै निर्वाचन हुने भयो भने रवि लामिछाने बाहिर आउँदैन
मङ्सिर होइन, फागुनमा।
फागुनमै, यो अहिले तोकेको मितिमा हुँदैन, ग्यारेन्टी छ, थाहा छ मलाई। भयो भने रवि लामिछाने त्यतिखेर भित्रबाट बाहिर आउने भयो भने ल्याइँदैन, किनभने रासोपालाई रवि बाहिर बस्या भन्दा भित्र बस्या फाइदा छ, एक। दोस्रो, ल्याउने आँटे पनि कम्तीमा कानुनी प्रक्रिया पुर्याउन पर्ने छ। त्यो प्रक्रियाको लागि सायद भ्याउँछ जस्तो मलाई लाग्दैन,
अनि कम्तीमा बाहिरै बस्नको लागि त।
सुन्नुहुन्छ न, कानुनी प्रक्रिया पुर्याउनलाई मलाई त्यो लाग्दैन होला। राज्यले चाहे के पनि हुन्छ, त्यो भोलि बिहानै छोड्न नि मिल्छ त, छोडिदिनु न। अस्ति जेलै तोडेर झिकेर लिएर आएर 4 दिनसम्म बुढाबुढी राखेर पनि पठाइयो, होइन? सँगै राखेर नि पठाइयो नि त, फेरि जेब्रा जला बोकेर त गइयो नि त, होइन? त्यस्ता दिन पनि आउँछन्, नआउने होइन। घाटङगुटुङ हुनसक्छ, त्यो नहोला भन्न सकिँदैन, प्रक्रिया पुग्दैन। लङ टर्म भयो भने पुराना दलले पनि रविलाई भित्र राख्दा हामीलाई क्षति छ, न कि रविलाई। रविलाई बाहिर राख्ने हो भनेदेखि बरु त्यो तित्रामुख बैरी बाहिर निस्के पछाडि जे पाए त्यही भन्न थाल्छ। अनि त्यसलाई पनि बिस्तारै बिस्तारै यसो कुरा चित्त नबुझ्नेले त कुरो गरिसके पछाडि कुरो चित्त नबुझ्नेलाई त रिस उठ्छ नि त। रिस उठ्नेले छोडिदियो भने पनि त्यो त हामीलाई काम लाग्छ, यसलाई भित्र राखेर झन् बलियो हुने भयो भन्ने कुराको उनीहरूलाई डाउट भएको छ। बेकारमा हालियो, यी मैले लै लैमा लाएर तैँले गर्दा र तैँले गर्दा भनेर लोन छोराले झगडा गरे त अहिले यिनीहरूको कोर टिममा झगडा परेको छ। त्यसकारण रवि लामिछानेलाई बाहिरै निकालिदिन पाएदेखि मुद्दा झुन्डाइदिने, मान्छे बाहिर पठाइदिने, होइन? उही चोबो लाएर वस्तुलाई मकैबारीमा छोडिदिए जस्तो, उही कुल्चेर भाँचे भाँचो, नत्र खान त सक्दैन नि त पेरुङ्गो लगाएको वस्तुले।
सक्दैन।
यसलाई पेरुङ्गो लगाएर बाहिर निकाल्न पाएदेखि चाहिँ हामीलाई सजिलो हुन्थ्यो कि भन्ने सोचमा पुराना शेरचन्द ओली ग्याङ पनि होलान् कि भन्ने जस्तो मलाई लाग्छ।
र बोधराज सर, अब अहिले चर्चा गर्नै पर्ने विषय छोटोमा चर्चा गरौँ, काङ्ग्रेसको महाधिवेशन, जहाँ शेरबहादुर देउवाले त अब म उठ्दिनँ भनेर घोषणा गरिसकेका छन् र एउटै खेमामा देखिएका
पाउँदैन।
शेरबहादुरले उठ्नै पाउँदैनन्, नेपाली काङ्ग्रेसको विधानले दिँदैन।
दिँदैन।
खड्गप्रसाद गिरीले चाहिँ विधानै संशोधन गरे, नेपाली काङ्ग्रेसमा विधान संशोधन भएको छैन।
तर शेखर कोइरालाले सभापतिको उम्मेदवारी घोषणा गरेका छन्। त्यही खेमाका भनिएका गगन थापाले पनि अबको सभापति म हो भनेर भनेका छन्। तर त्यही पूर्व सन्ध्यामा अर्का अब सभापति देउबाको खेमाबाट हुन्छ नै भनेर चर्चामा रहेका व्यक्ति पूर्णबहादुर खड्काको फोटो पूर्व राजा ज्ञानेन्द्र शाहसँग खिचिएको यति बेला सामाजिक सञ्जालमा भाइरल छ। अब के हुँदैछ काङ्ग्रेसभित्र?
यो दुईटा पार्टीको अधिवेशन भए के नभए के मलाई होइन, कौवालाई बेल पाकेर हर्षण बिस्मात।
तर गगन थापा नै सभापति भएर आयो भने त काङ्ग्रेस रिफर्म हुन्छ नि त।
त्यो हामीलाई काङ्ग्रेस पुरै काङ्ग्रेस नचाहिए पछाडि त्यसमा जोसुकै आस के मतलब हामीलाई? दनहरको आँखा जस्तो मान्छे मरिसके पछाडि आँख त बचिले किन भन्नुपर्छ मलाई?
गगन थापा नै आयो भने काङ्ग्रेस सुध्रिने बाटोमा जाँदैन।
यो देशको लागि यो पार्टीको औचित्य समाप्त भयो, यो पार्टी यी दुईटा दलहरू निख्रेको राम्रो, यिनीहरूबाट देशले निचोड पाउँदैन भन्ने निष्कर्षमा पुग्यौँ हामी।
एक माओवादी निक्रिए जस्तै
यी तिनवटा दल यिनीहरू निख्रिनुपर्छ भन्ने भयो हाम्रो,
बरु नयाँ आऊ पार्टी।
होइन? यिनका पार्टीका सदस्यहरू इमान्दार व्यक्तिहरूबाट अर्को खेमा तयार होस् भन्ने पक्षमा छु म। एमालेका इमान्दारहरू, काङ्ग्रेसका इमान्दारहरू, माओवादीका होइन नबेबानहरू सबै एक ठाउँमा आएर अर्को एलायन्स बनाएर त्यो पार्टीले पूर्ण बहुमत लिएर आएर 10 वर्ष राज्य चलाए पनि हुन्थ्यो भन्ने चाहना बोकेका मान्छे हो म। किन आखिर जम्मै जनता नेपाली होइन?
तर पूर्णबहादुर खड्का राजाका मात्रै अहिले।
सुन्नु सुन्नु, यी जम्मै जनता नेपाली जनता होइन, होइन?
हो
काङ्ग्रेसमा भएको भोटर पनि नेपाली होइन?
हो
हिजो जम्मै काङ्ग्रेस एमाले भोट हाले होइन?
हो,
त्यसैले फर्केर आएर कुलमानलाई भोट नहालेसम्म कुलमानको पार्टीले बहुमत ल्याउँछ?
ल्याउँदैन
त्यही एमाले काङ्ग्रेस माओवादीमा भोट हाल्ने मान्छेले फर्केर आएर त्यो के अरे हाम्रो माटो पार्टी,
हाम्रो होइन श्रम संस्कृति पार्टी
त्यो मलाई नाम धेरै लामो हुन्छ, माटो पार्टी भन्दा सजिलो छ मलाई, ढुङ्गा माटो पार्टीमा लिएर गएर त्यो मान्छेले आएर भोट नहालेसम्म ढुङ्गा माटो पार्टीबाट हर्कले बहुमत ल्याउने हो?
होइन,
यहाँ अहिले हाल्ने भोट हाल्ने भने त हिजोको काङ्ग्रेस एमाले माओवादी होइन, त्यही होइन?
भोटर त तिनै हुन्। अहिले त 10 लाख मात्रै थपिए भनिएको छ।
होइन, 10 लाख थपिए पनि त्यसकै जेन्जी नै थपिया हो,
हो, त्यसकै जयन्ती छ होइन।
अर्को थपिया हो र कस्तो कुरो गरे होइन? त्यो थपिएको त्यति हो नि त। भने त्यो थपिएको भए त्यसैले भोट हाल्नुपर्छ भने पछाडि हामीलाई यिनीहरूको बहिष्कार भन्ने त हुँदै होइन नि। बहिष्कार त हाम्रो पदीय जिम्मेवारी लिएर काम नगर्नेहरूलाई बहिष्कार भने हो। एक अब तपाईँको गाइसना आउँछु, पूर्णबहादुर खड्काले राजासँग बसेको फोटो। नेपाली काङ्ग्रेसले अधिवेशन पछाडि राजालाई स्पेस दिने गरी खोजेर हिँडेको छ। यद्यपि यो देशमा कम्युनिस्टहरू यसरी यतिसम्म देश विघटित हुनुमा होइन अपराध त भोगो त्यो राज संस्थाले होइन। हिजो 5% भोट नभएको राज संस्था र पूर्ण रूपले 2/3 लिएर आएर, 2/3 के जम्मै 3/4 नै भोट लिएर आएर निर्वाचित नेपाली काङ्ग्रेसको सरकारलाई अपदस्थ गरेर काङ्ग्रेसको शक्ति सन्तुलनका लागि भनेर दरबारले हुर्काएको कम्युनिस्ट होइन भने
त्यो त हो।
पञ्चायत कालभरिमा कम्युनिस्टहरू यति उर्वर भएर उम्रे कि 16 सालको निर्वाचनमा 4 सिट लिएर आएर जम्मा 5% पनि नलिएर आएको, 4 सिट भनेको 105 को 4 लिएर आएको, 105मा 4 लिएर आएको, 101वटा क्षेत्रमा हारेको कम्युनिस्ट एकाएक वाम घटक भनेर घटक फुट्दा फुट्दाखेरि पनि। अनि त्यहाँ अर्को आजको दिनमा फेरि पनि अब काङ्ग्रेस फेरि राज संस्थाको एजेन्डा बोकेर त्यहाँ जान्छ। संविधान सभा पुनर्जीवित भयो भने ग्यारेन्टी एमाले काङ्ग्रेस माओवादी मिलेर
संविधान सभा होइन, प्रतिनिधि सभा।
प्रतिनिधि सभा पुनर्स्थापना भयो भने यी तिनटै 10% हुने सम्भावना छ। त्यो यी तिनटै मिलेर गएर यिनीहरूले राजा ल्याउँछन्। किन होइन, यिनीहरूलाई कसैले पनि जनताले पत्याउँदैन नि त।
हामीले सकिने महाराज भन्छन्।
त्यस पछाडि झन् घात हुन्छ नि त यिनीहरूको राज्य सत्तामा पुग्दाखेरि। त्यस पछाडि जनताबाट आउने आक्रोश झन् ठुलो हुन्छ नि, यिनलाई सम्हाल्न सजिलो हुँदैन नि। त्यहीजना हो, एकचोटि त बाल बाल बच्या हुन् नि त यी, अल्टोले हाने कुकुर बिजुली चम्किँदा तर्सिन्छ नि त होइन।
हो।
जम्मै ओली जस्ता हुन्छन् र घामट।
ओली पो अल्टोले हाने कुकुर फेरि अल्टो आउँदाखेरि पनि फेरि भुक्छ त, होइन? त्यस्ता त हुँदैन नि अरू।
हुँदैन।
भने पछाडि यो तर्सिया छन्, यी तर्सिया हुनाले त्यो आन्दोलन दबाउन सक्दैनन्। त्यसकारण यिनीहरूले राजावादीलाई पनि स्पेस दिन्छन्, हेर्नुहोस्, धर्मवादीहरूलाई नि स्पेस दिन्छन्। त्यसो गरे पछाडि यिनीहरू धर्मका नाम र राजाका नामबाट सङ्गठित हुँदै गरेर भर्खरै पलाउन थालेका पालुवाहरू जम्मै मडारिनेछन् र यिनीहरूलाई आफूलाई राज्य सत्तामा बस्न सहज हुनेछ। यो कुरो बुझेका खुरापाती भने शेरचन्द ओली आइन कम्पनी नै हो, होइन? अरू आफ्नो कुरो मुढे बल हालेर बसिया छ। यिनीहरूले खुरापातीहरूले जम्मै गर्छन्। धुन्धकारीलाई कति सजिलो छ, होइन? विदेशी हस्तक्षेप भएर नेपालै नरहने अवस्थामा पुग्या हुनाले साथीभाइहरू, मैले मुटुमा भक्कानो पारेर राजा स्वीकारेँ, यो मेरो बाध्यता थियो र यही हो प्रचण्डको क्षमता। देशका निम्ति आफ्नो पुरै सिद्धान्त दाउमा राख्न सक्छ, यो हो प्रचण्ड भनेर भनिदिन्छ। हो भनेर धुन्दिया सन्तानले ताली पड्काउँछन्। त्यसलाई मिलाउन केही गाह्रो छैन, त्यसले लास्टमा त्यसो भन्छ। काङ्ग्रेसले प्रस्ताव लान्छ, एमाले भने दुई जिउरे हो, यता र उताको दुईटाको मिलन बिन्दुको नयाँ ओड खोज्छ त्यसले, त्यही ओड लिएर आएर संविधानमा राखिदिए पछाडि फ्याटै फ्याटै
यो भनेको नयाँ व्याख्यात्मक टिप्पणीबाट राज संस्था नारीनीतिमा जान्छ।
मजाले यिनीहरूलाई त्यहाँ नगएसम्म यिनीहरूलाई पाइलो सार्ने ठाउँ नै हुँदैन। धेरै झन्झट भइसके पछाडि होइन, ल अलिकति भयो नि लैजा भनेर उही घर जग्गा बेचेर काम पैसा बाँड्ने बेला होइन, घर पनि देखाएको होइन, जग्गा पनि देखाएको होइन, तर पास गर्दा दिन त्यहाँ मालपोता बस्या बसै गऱ्यो भने 5,000 10,000 त पनि खाला भनेर दिन्छन् नि। छ्याकन छ्याकन भने पनि बाँडेर यिनीहरू आफू जोगिनेवालामा छन्।
ल सर, समय दिनुभयो संवादको धन्यवाद यहाँलाई।
हस्त नमस्कार।